महानुभावहरू, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। आज पनि हामीसँग एकजना नयाँ पाहुना हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी धान खेतीका बारेमा कुराकानी गर्ने जमर्को लिएका छौँ। असार महिना सुरु भइसकेको छ, खेतीपातीको मौसम पनि सुरु भइसकेको अवस्था छ। त्यसमा पनि धान खेतीको सिजन छ। धान खेतीको बारेमा चाहिँ किसानले के कुरामा ध्यान दियो भने आफ्नो खेती सप्रिन्छ या विविध कुरामा रहेर आज हामी कुराकानी गर्छौँ। विशेष गरी धान खेतीका बारेमा कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेका बाले विज्ञ रामदास चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब आजभोलि त्यही अघि भन्नुभयो, अब धानको सिजन छ होइन, अब त्यसैमा अब हामीहरू अनुसन्धान नै गर्ने हो। हामी अब त्यसको लागि विभिन्न अब हाम्रो हुन्छ कुन चरणमा के गर्ने, कसरी प्रक्रिया गर्ने, हामी त्यहीमा अब अहिले लागिरहेछौँ। हामी अब धान बालीको विभिन्न जातीय विकास, प्रविधि विकासकोमा हामी अब त्यही अगाडि बढिरहेछौँ।
हजुर, जस्तो अब कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेमा अवस्थित छ होइन, खास त्यसले चाहिँ के काम गर्छ अलिक प्रश्न दिनुहोस् न।
हजुर। अब हाम्रो देशमा अब जुन कृषिमा अनुसन्धान गर्ने हामी भन्छौँ नेपाल कृषि अनुसन्धान परिषद नार्क, त्यस अन्तर्गत यो लुम्बिनी प्रदेशको लागि कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेमा अवस्थित छ। र यो लुम्बिनी प्रदेशका अब जस्तै 12वटा जिल्ला छन्, 6वटा तराईको, 6वटा पहाडी जिल्लाहरू। त्यो किसानहरूको समस्यामा आधारित हामी नयाँ अनुसन्धान गर्ने र त्यो समस्यालाई अब अनुसन्धान गरेपछि फेरि किसानहरूलाई पुर्याउने काम गर्छ। यो प्रदेशको लागि अब किसानहरूलाई चाहिने जातको विकास र खेती प्रविधि, विभिन्न बाली अनुसार जस्तै अहिले हामी धानको कुरा गर्दैछौँ, धानको खेतीलाई कसरी हामी राम्रोसँग उत्पादन गर्न सकिन्छ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने त्यही अनुसन्धान गरेर हामी किसानहरूलाई पुर्याउने काम गर्छौँ।
बिउ बिजन सम्बन्धी होइन, कस्तो बिउ उत्पादन गर्ने, कस्तो बिउ किसानको लागि उपयुक्त हुन्छ भन्ने बारेमा तपाईँहरू चाहिँ अनुसन्धान गरी पनि रहनु भएको छ।
हजुर
अब असार महिना लागेपछि खेतीपातीको मौसम सुरु भएको छ, त्यसमा पनि धान खेती सुरु भएको अवस्था पनि छ। अब बाँकेमा या भनौँ पश्चिम तराईमा होइन, धान बाली मध्ये पनि धानको चाहिँ कुन बिउ चाहिँ उपयुक्त मानिन्छ र बाँकेमा चाहिँ कस्तो किसानले चाहिँ कस्तो खाले बिउ लगाइराख्नु भएको छ?
हजुर। अब बिउको यस्तो हुन्छ, जस्तै हाम्रो नार्कले जुन जात विकास गर्छ, जुन जात विकास गरेपछि जात बिउको विभिन्नहरू स्तरहरू हुन्छन्, पुस्ताहरू हुन्छन्। र नार्कले जुन पहिला पुस्ता हामी भन्छौँ, जात विकास गरेपछि हामी प्रजनन बिउ भन्छौँ र मूल बिउ, प्रजनन बिउ लगाएर हामी मूल बिउ उत्पादन गर्छौँ। यो दुई स्तरको बिउ हाम्रो नार्कले उत्पादन गर्छ। र यो स्तरको बिउ उत्पादन गरेपछि जुन हाम्रो यो देशभरिमा, जस्तै अहिले हामी लुम्बिनी प्रदेशमा छौँ, लुम्बिनी प्रदेशमा विभिन्न सहकारी समूह कम्पनीहरू छन् जुनहरूले बिउ उत्पादनमा काम गरिरहेछन्। यहाँबाट हामी जुन यो प्रजनन बिउ, मूल बिउ उत्पादन गर्छौँ, जो त्यही सहकारी समूह कम्पनीहरूलाई हामी स्रोत बिउको रूपमा हामी दिन्छौँ र उनीहरू त्यसबाट प्रमाणित बिउ, त्यसपछि उन्नत बिउ उत्पादन गरेर किसानहरूमा पुर्याउने काम गर्छन्। हजुर।
जस्तो अब कस्तो खाले कुन जातको चाहिँ अब धान बाली लगाइराख्नु भएको छ किसानले, के छ?
अब जातको बारेमा यस्तो हुन्छ, जस्तै मैले अघि पनि भने अनुसन्धान गर्दाखेरि किसानहरूले अब जुन हामी धान विकास गर्छौँ, हामी के भन्छौँ, हामी विभिन्न प्रकारका जातहरू हुन्छन्, जस्तै चाँडै हुने जात, मध्यम खाले जात र अलि लामो दिन लिने जातहरू। त्यसमा पनि किसानहरू जस्तै हामी यो पश्चिम तराईमा छौँ, यो दाङदेखि भन्छन् यो कैलाली कञ्चनपुरतिर अलिक कम पानी पर्ने, यहाँ किसानहरूले यस्तो जात खोजेको हुन्छन् जो कम पानीमा हुने। र हामी जात विकास गर्दाखेरि जुन हामी मैले पनि भने कि चाँडै हुने जात, जुन जात 120 देखि 125 दिनमा हुन्छ र मध्यम खाले जात जुन 135 दिन 30-35 दिनसम्म लिन्छ र अलि ढिलो हुने जात 145 देखि 50-55 दिन लिन्छ। र यो पश्चिम तराईमा किसानहरूले अलि चाँडै हुने जात खोज्छन्, त्यही अनुसार उनीहरूले त्यो जात खोजेर अनि खेती गर्ने हुन्छन्, किनभने त्यो चाँडै भएपछि अलिक कम पानी चाहिन्छ र किसानहरूले चाँडै त्यो बाली भित्र्याउन सक्छन्,
हजुर, भनेपछि पश्चिम तराईका किसानहरूले चाहिँ छिटै हुने होइन?
छिटै हुने। र यो जातमा के हुन्छ, जस्तै मैले भने अब चाँडै उनी आफ्नो जग्गा अनुसार, जस्तै अलि उच्च जग्गा छ भने चाँडै हुने जात, किनभने त्यहाँ पानी जम्दैन।
हजुर।
र अर्को हुन्छ मध्यम खाले, अलि त्यो अलि खल्ला भएको जग्गा, त्यसमा अलि धेरै दिनसम्म पानी रहन्छ। जुन अब हामी जस्तै मान्यौँ चाँडै हुने जात यही पश्चिम तराईको लागि अब यहाँ सबभन्दा बढी प्रचलित जात हो राधा चार भयो होइन।
यहाँ लगभग यो बाँके र बर्दियामा किसानहरू लगभग 40-45% किसानहरूले त्यही खोज्छन्।
हजुर।
यहीँबाट हामी अनुसन्धान गरेर मैले अलिक भने कि यहाँ अलिक कम पानी पर्ने भएको हुनाले त्यही अनुसार हामी यहीँ अनुसन्धान गरेर सुक्खा सहने जातहरू जुन कम पानीमा हुने, जस्तै 5-6 वटा जातमा सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5, सुक्खा धान 6, हर्दीनाथ 3, यहीँबाट हामी अनुसन्धान गरेर त्यो विकास गरेका जात हुन्। किसानहरूले त्यस्तै अब कम पानीमा हुने चाँडै हुने जात यो जात लगाउँछन्। जुन किसानहरूको जग्गा अलि खल्ला छ त्यहाँ अलि त्योभन्दा पानी अलि हुन्छ भने त्यसमा मध्यम खाले जात, जस्तै अहिले सबभन्दा यहाँ प्रचलित छ रामधान भयो, जानकी भयो, सावित्री भयो, यस्ता जातहरू, राधा 14 अहिले एउटा विकास भएछ, यो जातहरू किसानहरूले खोजेर लगाउने गर्छन्। र ढिलो हुने जस्तै किसानहरूको यस्तो पनि जग्गा हुन्छ जहाँ पानी परेपछि लगभग एक हप्ता 7-8 दिनसम्म पानीले डुबाउँछ, त्यसको लागि पनि हामी नार्कले धान विकास गरेछ, जुन जातले जस्तै साभा मसुली सबवन, सोडा सबवन, यो अलि ढिलो हो र पानी सहने हुन्छ, जहाँ डुबाएपछि अब 2-4 दिन डुबाए अरू जातहरू त्यहाँ गलेर जान्थे, यो फेरि पानी त्यहाँबाट निस्केपछि फेरि जराबाट पलाएर त्यही अनुसार धान उत्पादन लिन सक्छन् किसानहरू। त्यही अनुसार सबै किसानहरूले कस्तो जात चाहिन्छ नार्कले त्यही अनुसार अनुसन्धान गरेर जातहरू विकास गरेको हुन्छ।
जस्तो तपाईँहरूले आविष्कार गरेका बाली बिउप्रति किसानको एउटा विश्वास त एकतर्फी होला छ पनि लागिरह पनि रहनु भएको छ, तर कतिपय अवस्थामा चाहिँ उहाँहरू इन्डियाबाट खरिद गर्नुहुन्छ, बाँकीको कुरा गर्दा रुपैडियाबाट बिउ पनि ल्याउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूप्रतिको त्यो विश्वास कम हुँदै गएको अवस्था हो अथवा त्यहाँ सुलभ र सस्तोमा पाउने भएको हुनाले हो?
अब यस्तो छ, मैले अघि भने नि, जस्तै जात एउटा जुन हामी यो विकास यहाँ जुन अहिले धानका जातहरू विभिन्न विकास गरिरहेछौँ, त्यो हामी ओपन पोलिनेट भनिन्छन्, उन्नत जातहरू हुन्। र किसानहरूले जुन इन्डियाबाट अहिले अघि भन्नुभयो रुपैडियाबाट ल्याउँछन्, त्यो हाइब्रिड जात हो। र हाम्रो देशमा अहिले हाइब्रिड धानमा हामी काम गरिरहेछौँ, जुन अब किसानहरू चाहे जति हामी जात विकास गर्न सकेका छैनौँ। हामी दुईवटा हाइब्रिड धानका जात, हाइब्रिड हर्दीनाथ 1, हाइब्रिड हर्दीनाथ 3 दुईवटा विकास गरिरहेछौँ र दुईवटा जात अहिले हामी विकास गरिरहेछौँ, हर्दीनाथ हाइब्रिड 10 र हर्दीनाथ हाइब्रिड 15। अब जबसम्म हामी किसानहरूलाई अब किनभने हाइब्रिड किसानहरू के छ कि हाइब्रिड लगाएपछि अलि उत्पादन त्यसको बढी हुन्छ, त्यो मलजल पनि बढी लिन्छ, किसानहरू त्यहीले हाइब्रिड धान खोजेको हुन्छन्।
हजुर।
र हाम्रो देशमा जस्तै हामीले जुन अब जति किसानहरू चाहे जति हामी हाइब्रिड अहिले विकास गर्न सकिरहेकै छैनौँ र त्यसको प्रक्रिया छ। एउटा के हुन्छ, जात हामी उन्मोचन गर्छौँ, जुन हामी रिलिज गर्छौँ, यहीँ मैले अघि भने ओपन पोलिनेट। अर्को हामी हुन्छ कि जबसम्म किसानहरूलाई उनीहरूले चाहे जस्तो जात हामी दिन सकेनौँ भने हामी सूचीकृत गराउँछौँ, रजिस्टर गराउँछौँ, त्यो पनि हामी अनुसन्धान गरेर। जस्तै अहिले भन्नुभयो हाइब्रिड, किसानहरू अहिले हाइब्रिडमा लागिरहेछन्। जबसम्म हाम्रो देशले किसानहरूको लागि हाइब्रिड त्यति विकास गरिसकेको छैन भने हामी इन्डियन हाइब्रिड, चाइनिज हाइब्रिडलाई अनुसन्धान गरेर 1-2 वर्ष अब यस्तो हुन्छ, विभिन्न अब ठाउँ अनुसार अनुसन्धान गरेर सूचीकृत गराएपछि अनि किसानहरूले हाम्रो देशका विभिन्न सहकारी एग्रोभेट कम्पनीहरू जुन छन् बिउमा काम गरिरहेछन् उनीहरू ल्याएर बिक्री वितरण गर्ने अनुमति पाउँछन् र त्यही अनुसार बेच्छन्। जस्तै अब उनीहरूले किसानहरूले चाहे जस्तो जात यहीँ उपलब्ध गराइदियो भने किसानहरूले अब रुपैडियाबाट त्यति गएर नलिन पनि सक्छन्, यहीँ पाएपछि अब यहाँ किसानहरूले उपलब्ध गराइराखेको अवस्थाले किसानहरू गएर त्यहाँबाट लिएर आउँछन्।
हजुर हजुर। ए भनेपछि कुनै बिउहरू इन्डियाबाट ल्याएको छ भने त्यहाँ तपाईँहरूले मान्यता पनि दिनुहुन्छ?
मन जस्तै यस्तो छ, जबसम्म हामी अनुसन्धान गरेर त्यसलाई सूचीकृत हामी गराउँदैनौँ तबसम्म त्यो जात नेपालमा बिक्री वितरण गर्न पाउँदैन।
ए।
त्यही अनुसार अब अनुसन्धान गरेर हामी जात, मैले एउटा के भन्न खोजेँ, जस्तै किसानहरूले अब यस्तो जात जस्तै इन्डियाबाट ल्याउँछन् भने जुन नेपालमा सूचीकृत हो, रजिस्टर हो, त्यही अनुसार मैले किसानलाई भन्न चाहन्छु जुन हामी अनुसन्धान गरेर यो क्षेत्रको लागि यो जात उपयुक्त छ, यही हाइब्रिड लगाउनुहोस् भनेर हामी दिएको हुन्छ। किसानहरूले त्यही जात ल्याएर लगायो भने त्यो राम्रो उत्पादन दिन्छ।
जस्तो यद्यपि किसानहरूले तपाईँले अनुसन्धान गरेको बिउ लगाउनु भयो, बाली अब अरू कारणले पनि बिग्रिन सक्छ, तर बिउकै कारणले गर्दा बाली बिग्रियो भने त्यो क्षतिपूर्ति उहाँले कसरी पाउनुहुन्छ, के छ?
अब यस्तो हुन्छ, जस्तै अहिले तपाईँहरूले सुन्नुभयो होला 2-3 वर्ष अगाडि अब विभिन्न हाइब्रिड एउटा गरिमा थियो, त्यो अब किसानहरूले ल्याएर लगाए, अब उत्पादन भएन, त्यसमा बालै निस्केन र अब हाम्रो सरकारले विभिन्न अब ठाउँ अनुसार त्यो अनुगमन गरेर किसानहरूलाई त्यसको क्षति, जस्तै जुन जात नेपालमा रजिस्टर्ड हुन्छ यदि त्यसमा केही कमी कमजोरी भयो, उत्पादन दिन सकेन भने हाम्रो सरकारले त्यसमा अब किसानहरूले को क्षतिपूर्ति दिन्छ। तर जुन जात रजिस्टर हुँदैनन् त्यसलाई त्यो अब किसानहरू आफ्नै रिस्कमा लगाउन्, त्यसलाई सरकारले केही त्यस्तो अनुदान क्षतिपूर्ति दिन सक्दैन। त्यसै रजिस्टर्ड हुनु पर्यो।
रजिस्टर। हजुर।
जस्तै जुन बाली होस्, अहिले धानको सिजन छ, धानैको जस्तै हाइब्रिडको मैले कुरा गरेँ, जुन हाइब्रिड किसानले लगाउन्, जुन नेपालमा सूचीकृत हो, रजिस्टर हो, त्यो जात लगाउन् भने सरकारले केही कमी कमजोरी भएपछि त्यसको क्षतिपूर्ति दिन्छ।
जस्तो धान लाउने समय भइसकेको छ, जेठको अन्तिमबाट सुरु हुन्छ। अब यता पश्चिम तराईमा पानी परेको छैन अब अहिलेसम्म होइन, अब कहिले पर्छ थाहा छैन। यसले गर्दा किसानको बालीमा पनि इफेक्ट पर्छ होला नि त।
हजुर, जस्तै अघि पनि भने धान बालीको लागि मुख्य पानी हो। पानी भएपछि हामी धान बालीको राम्रोसँग उत्पादन लिन सक्छौँ, खेती गर्न सक्छौँ। र यो तराईमा किसानहरूले धानको मुख्य धान उत्पादन गर्दाखेरि एउटा समयलाई पनि ध्यान दिनु पर्यो, उन्नत जातहरू ध्यान दिनु पर्यो, उन्नत बिउहरू चाहियो। किनभने जातले मात्रै विकास गर्दैन, सबै प्रविधि एक ठाउँमा पुगेपछि मात्रै किसानहरूले चाहे जति उत्पादन गर्छन्। जस्तै समयको कुरा आयो, अब समय धान खेतीको लागि यो पश्चिम तराईमा लगभग ज्येष्ठको लास्टतिर लगेर हामी खेती सुरुवात गर्छौँ। जस्तै धान बालीको लागि मुखको बेर्ना तयार गर्नु, हामी जब बेर्ना तयार गर्छौँ त्यही अनुसार त्यो 20-25 दिनको बेर्ना हामी लगेर खेतमा रोप्छौँ। र त्यही मैले अघि भने किसानलाई जुन जात हो, जस्तै मानिलिनुहोस् 120-25 दिनको जात हो भने त 4 महिना त समय लियो, त्यही अनुसार मध्ये त्योभन्दा बढी लिन्छ, ढिलोवाला त्यही अनुसार लिन्छ। त्यही अनुसार किसानहरूले समयलाई ध्यान दिएर, र म अघि हामी कुरा त्यही गर्दैछौँ कि जात अब यो क्षेत्रको लागि सबै कुन क्षेत्रको लागि कुन जात लगाउने सबै अनुसन्धान गरेर हामी त्यही अनुसार त्यो विकास गरेका छौँ। अब यहाँ तराईको लागि छुट्टै जात छ, मध्य पहाडको लागि छुट्टै जात छ, उच्च पहाडको लागि छुट्टै जात छ। त्यही अनुसार किसानहरूले त्यो जात सेलेक्सन गरून् र समयमा त्यसको नर्सरी तयार गर्नु र समय पुगेपछि जस्तै 20 देखि 25 दिनको बेर्ना लगेर खेतमा सार्ने रोपाई भन्छौँ हामी, रोपाई गरेर अब त्यही अनुसार त्यो प्रविधि गर्दाखेरि अब रोपाई गर्नु पर्यो, मलजल प्रयोग गर्नु पर्यो होइन, अनि जस्तै झारपात व्यवस्थापन गर्नु पर्यो, पानी अब चाहिन्छ। जस्तै अब कहीँ कहीँ यस्तो हुन्छ कि रोपेपछि पनि पानी पर्दैन, पानी परेपछि सुक्खा भएपछि त्यही अनुसार धान बाली जुन हामी बेर्ना रोपेको हुन्छ राम्रोसँग सपर्न सक्दैन। यदि सबै प्रविधि हामीहरूले पुर्याउन सक्यौँ भने चाहे जति उत्पादन लिन सक्छौँ।
अब जस्तो धान बाली लगाउँदादेखि लिएर किसानलाई बजारसम्म नपुर्याउँदासम्म चाहिँ किसानहरूलाई एक किसिमको पीडा, गुनासै गुनासा सुन्नुपर्ने अवस्था पनि हुन्छ।
गुनासो
र मेन कुरा भनेको मलको अभाव, रासायनिक मलको अभाव छ, धान खेती लगाउन सुरु भइसकेको अवस्था छ।
मल
यो मलको अभावको विकल्प चाहिँ के रहन्छ? अब समस्या समाधान त हुने आँट छाटकाट नै देखिँदैन, यसको विकल्प केही छ?
छ विकल्प यस्तो छ। जस्तै अब हामी जस्तै भन्छौँ कि मैले अघि भने सबै प्रविधि एक ठाउँमा पुगेपछि मल जल पानी अनि मात्रै चाहे जति हामी उत्पादन लिन सक्छौँ। तर हाम्रो देशमा अहिले मलको समस्या छ। अब त्यो मलको समस्या अब कि त हाम्रो देशमा उत्पादन भएको छैन, हामी बाहिरबाट ल्याउँछौँ। जबसम्म बाहिरबाट हामी राम्रोसँग किसानले चाहे जति ल्याउन सक्दैनौँ भने त हाम्रो अब पूर्ति गर्न सकिन्न। त्यसको विकल्पको रूपमा किसानहरूले जस्तै अब अहिले हामी अर्ग्यानिक मल भन्छौँ होइन, अनि अब जस्तै कम्पोस्ट, गोबर मल र अहिले एउटा विकल्पको रूपमा हामी अब हरियो मल, जस्तै हामी धान रोप्नुभन्दा पहिले 1-1.5-2 महिना पहिले हामी खेतमा ढैँचा भयो होइन, सनई भयो, यो जातहरू लगाएर हरियो मलको रूपमा अलि त्यो ठुलो भएपछि त्यसलाई फेरि जोतेर माटोमा हिलेर कुहाएर हामी यदि धान खेती गऱ्यौँ भने हामी केही न केही जस्तै जुन बाहिरको मल हामी पाइराखेको छैनौँ भने यहीबाट प्राप्त गरेर धान बाली हामी राम्रोसँग लिन सक्छौँ। कम्पोस्ट मल अनि के भन्छन् हरियो मल पनि प्रयोग गरेर हामी यो रासायनिक मलको विकल्पमा हामी खेती गर्न सक्छौँ।
त्यो विकल्पको रूपमा चाहिँ हामीले त्यो अवलम्बन गर्न सक्ने भयौँ।
हजुर, सकिन्छ। हजुर,
जस्तो किसानले चाहिँ कुन कुरामा तपाईँ अघि पनि भनिसक्नु भएको छ भन्न त होइन, के के कुरामा चाहिँ अलिकति ख्याल पुर्यायो भने चाहिँ धान बाली सप्रिन्छ भनौँ न खासमा चाहिँ?
त्यही अघि भने मुख्य एउटा समय होइन, हामी समयमा जबसम्म केही हामी कुनै बालीको खेती गर्दैनौँ भने हामी चाहे जति उत्पादन गर्न सक्दैनौँ। एउटा समय भयो। एउटा मैले अघि भने जात, अब हामी पश्चिम तराई छौँ, मध्य पहाडमा छौँ, मैले अघि भने त्यही अनुसार त्यसको लागि अनुसन्धान गरेर नार्कले त्यही अनुसार जात विकास गरेको हुन्छ। अब हामी कुन ठाउँमा छौँ त्यही अनुसार त्यो जात सेलेक्सन गर्नु पर्यो। र भरपर्दो ठाउँबाट अघि मैले भने बिउ उत्पादनको विभिन्न प्रक्रियाहरू हुन्छ। नार्कले अघि भने मैले प्रजनन बिउ मूल उत्पादन गर्छ, त्यो बिउलाई विभिन्न कम्पनी सहकारीहरूलाई दिन्छ। किसानहरूलाई म के भन्नु चाहन्छु भने त्यो भरपर्दो सहकारी समूहबाट उन्नत बिउ, क्वालिटीयुक्त बिउ व्यवस्थापन गर्नु पर्यो र त्यो बिउहरूलाई समयमा नर्सरी तयार गर्नु पर्यो। नर्सरी तयार गरेर समयमा त्यो रोपाइँ गर्नु पर्यो। यस्तो हुन्छ, जस्तै 120 दिनको जात छ भने अब हामी समयमा त्यो नर्सरीलाई खेतमा रोप्न सकेनौँ भने हामी चाहे जति उत्पादन लिन सक्दैनौँ। अनुसन्धानले के भनेछ भने हामी 20 देखि 25 दिनको जुन बेर्ना हुन्छ हामी खेतमा नर्सरी तयार गर्छौँ, त्यो लगेर खेतमा सार दिनु पर्यो, किनभने त्यही अनुसार त्यसलाई वृद्धि विकास ग्रोथ गर्न समय त चाहिन्छ, अनि त्यही अनुसार त्यो रोप्नु पर्यो समयमा। अघि मैले भने मल खाना त चाहियो, जस्तै मान्छेलाई पनि बाँच्नको लागि खाना चाहिन्छ, जस्तै बोट बिरुवा पनि जीव नै हुन्। यदि हामी उनीहरूलाई चाहे जति जति आवश्यकता हुन्छ राम्रोसँग मल प्रयोग गर्न सकेनौँ भने त्यो पनि उत्पादनमा फरक पर्छ। र त्यसमा अरू प्रविधि हुन्छ, जस्तै झारपात पनि आउँछ, त्यसको पनि व्यवस्थापन विभिन्न तरिका छ, गोडमेल गरेर विषादी प्रयोग गरेर पछि रोग किरा पानी चाहे जति होइन त्यो सबै पुर्याएर लास्टसम्म सबै प्रविधिहरू जुटेर त्यो उत्पादनमा जान्छ। यही सबै हामी समयमा ध्यान दियो भने हामी चाहे जति उत्पादन लिन सक्छौँ।
जस्तो तपाईँले भन्नुभयो समय होइन, प्रविधि कस्तो खाले चाहिँ प्रविधि अपनाइरहेका छौँ र कस्तो खाले बिउ र मलजल प्रयोगमा ल्याइरहेका छौँ भन्नुभयो।
हजुर
यसमा त अलिकति समयको कुराकानी गर्नुपर्दा अब भनेको समयमा पानी आउँदैन, त्यसमा पनि किसान पछाडि हट्नुपर्ने अवस्था आयो।
हजुर
अब मलजलको कुरा गर्दाखेरि मल समयमै पाउँदैन, त्यसमा पनि किसान पछाडि हट्नुपर्ने भयो।
हजुर
यो समस्याको बावजुद पनि किसानहरू जो आफ्नो खेतीलाई अगाडि रूपमा बढाइ पनि रहनु भएको छ होइन। किसानहरू चाहिँ अब आधुनिक प्रविधिमा चाहिँ कहिलेसम्म पोख्त हुनुहुन्छ होला? जस्तो प्रविधिहरू भित्रिने क्रम पनि जारी छ, त्यही मात्रामा किसानहरू आबद्धता त्यो धेरै पाइँदैन, खास किन, के कारणले होला?
हजुर हजुर त्यही हो। जस्तै प्रविधि अब अनुसन्धान गरेर नयाँ विदेशका प्रविधिहरू हामी ल्याएर होइन, अब यहाँ पनि अनुसन्धान गरेर किसानको लागि उपयुक्त हो कि छैन त्यही अनुसार हामी होइन अब किसानहरूलाई पुर्याउने काम गर्छौँ। र प्रविधि भनेको जस्तै धान खेतीको लागि अब मुख्य यहाँ जुन अहिले हामी जहाँ बसेछौँ जुन क्षेत्रमा लुम्बिनी प्रदेशको यो तराई, मुख्य धान बालीको लागि पानी हो।
हजुर।
जबसम्म किसानहरूको खेतमा आफू चाहे जति समयमा पानी हामी पुर्याउन सक्दैनौँ भने धान खेती लिन गाह्रो हुन्छ, धान बाली बिना पानीको उत्पादन हुँदैन। त्यही अनुसार यदि प्रविधि छ, जात छ, बिउ छ, तर किसानहरूलाई मुख्य पानी भइदियो भने किसानहरूले कुनै पनि बाली, धानैको कुरा नगरौँ हामी, अब के भन्छन् राम्रोसँग उनीहरूले उत्पादन गर्न सक्छन्। प्रविधि पनि छ, तर मुख्य प्रविधि भएपछि हामी मैले अघि भने समयमा जब हामी प्रविधि खेतमा प्रयोग गर्न सकेनौँ भने कसरी उत्पादन लिन सकिन्छ।
हजुर।
त्यसैले धान बालीको लागि मुख्य हो पानी। पानी समयमा किसानहरूले या आफै कहीँ कहीँ अहिले जस्तै हेर्नुहोस्, म अहिले फिल्डमा आइरहेछु, हेरेँ जसको स्रोत साधन छ त्यसले त नर्सरी तयार गरिलिएछ। अब मानव पानी परेपछि त त्यसले समयमा रोप्न सक्छ। कुनै कुनै किसानले अहिले बिउ पनि तयार गर्न सकेको छैन, किनभने पानीको सुविधा छैन। अब यही हो, जब बिउ तयार गरेको छैन पानी परेपछि अब उनीहरू नर्सरी राख्छन्, फेरि 20-25 दिन लाग्छ, अनि त्यो नर्सरी तयार गरेपछि त्यही अनुसार उनीहरूलाई ढिलो हुन्छ, समयमा गर्न सक्दैनन्। त्यही हो उत्पादनमा अब कमी आउनु, समयमा गर्न सक्दैनन्। त्यसैले समयमा यदि प्रविधि पुर्याउनको लागि किसानहरूलाई सबै स्रोत साधन मैले जुन अघि भने नै मल चाहियो, सिँचाइ चाहियो, विभिन्न टेक्नोलोजी आइसकेछ, मेकनाइजेसन आइसकेछ, त्यो प्रयोग गरेपछि मात्रै उत्पादन लिन सकिन्छ।
जस्तो किसानहरूको त धेरै समस्या छन्, समस्यामाथि समस्या नै छन्, तर पनि बाँकेमा बसेर तपाईँले लामो समयदेखि काम गरिरहनु भएको छ।
हजुर।
खास गरी बाँकेका किसानहरूको समस्या चाहिँ के छ?
बाँकेको किसानहरूको मुख्य समस्या यहाँ अब त्यही हो, समयमा पानी पर्दैन। जस्तै अहिले पूर्वतिर हेर्नुहोस् न, हाम्रो देशमा धेरै ठाउँमा पानी पर्न थाल्यो, तर यहाँ अहिलेसम्म पानी परेको छैन। किसानहरूको मुख्य यहाँ कृषिमा समस्या भनेको पानी नै हो। किनभने कुनै पनि अघि भने जस्तै अब धान काटेपछि अर्को बाली हामी लिन्छौँ, हिउँदे बालीहरू लिन्छौँ, त्यो मुख्य पानी नै हो। जब पानी खेतमा चिस्यान हुँदैन, हामी छरेको बिउहरू उम्रदैन र समयमा हामी सिँचाइ गर्न सकेनौँ भने त्यो पनि अब चाहे जति हाम्रो बोट बिरुवा बेर्नाहरू सपर्न सक्दैन। यहाँ मैले अहिले 10 वर्षमा को अनुभवमा मैले त्यही हेरेँ, यहाँ मुख्य किसानहरूलाई पानीको धेरै समस्या छ। यदि किसानहरूले पानी जहाँ जहाँ सिँचाइको सुविधा छ त्यहाँ त किसानहरूले एकदम राम्रो खेती गरिरहेछन्, तर जहाँ सिँचाइको सुविधा छैन, आकाशै भरमा किसानहरूले खेती गरिरहेछन्, त्यही अब उनीहरूले चाहे जति समयमा रोप्न सक्छन् न उत्पादन लिन सक्छन्। मुख्य सिँचाइ यहाँ पानीको धेरै समस्या मैले हेरेँ। र अब जस्तै अघि भने बिउको, अब यहीँ दुई तिनवटा अनुसन्धान केन्द्र छ, विभिन्न कम्पनीहरू छन्, किसानहरूले चाहे जति अब यहाँबाट त बिउहरू जातहरू होइन आफै खोजेर लगिरहेछन्। र अब जस्तै अरू यहाँबाट भएन भने त इन्डिया नजिकै छ, बार्डरबाट अघि पनि कुरा भयो, विभिन्न जातहरू ल्याइरहेछन्। तर यहाँ किसानहरूले मैले हेरेँ मुख्य समस्या अनि पानीको मैले हेरेँ यहाँ 10 वर्षको अनुभवमा, किनभने समयमा पानी पर्दैन, खेतमा बेर्न पनि तयार हुन्छ, समयमा किसानहरूले खेतमा रोप्न सक्दैनन्। यदि बेर्नाहरू समयमा खेतमा रोप्न सकेनन् भने चाहे जतिकै त्यो बालीले उत्पादन दिन सक्दैन। त्यही हो।
समस्या भनेको प्रमुख रूपमा चाहिँ पानी नै समस्या बन्यो।
हजुर हजुर।
सो तपाईँले यो अनुभवले, 10 वर्षको अनुभवले बाँकीमा चाहिँ कुन खेती चाहिँ राम्रोसँग अगाडि बढ्छ, किसानले चाहिँ कुन खेती लगाउँदा राम्रो हुन्छ होला?
अब यस्तो हुन्छ, विभिन्न अब खेती होइन सिजन अनुसार हो।
हजुर।
अब अहिले यहाँ त बढी किसानहरूले यहाँ धानै लगाउँछन्, गहुँ लगाउँछन्, दाल बालीहरू लगाउँछन् होइन, तरकारी लगाउँछन्। तर अब त्यही सिजन अनुसार जस्तै तरकारीको खेती गरौँ मानिलिनुहोस्, अब कुन बाली कुरा गर्नुभयो त बालीको लागि त मैले अघि भने कि सिँचाइको व्यवस्था हुनु पर्यो।
हजुर।
तर पानी चाहिँ किनभने अब यो बर्खे सिजनमा धान हो, अनि धान बर्खे सिजनमा भएको किनभने आकाशेभरमा अलि सिजन छ, पानी पर्छ, त्यही अनुसार किसानहरूले धान खेती गरिरहेछन्।
जे कुरामा पनि सिँचाइ नै समस्या भयो।
अब मानिलिनुहोस् अर्कै बाली लिन चाह्यो भने जबसम्म पानी हुँदैन, मैले अघि पनि भने त अब कुन बाली मैले भनिदियो कि लगाउँ, सिजन अनुसार किसानहरूले त्यही अनुसार बाली लगाएको हुन्छन्।
हजुर।
अब अहिले बर्खे सिजन छ, बर्खे सिजनमा अब यो हुन्छ कि केही न केही पानी त पर्छ, त्यही अनुसार अहिले धानै खेती किसानहरूले लगाएको हुन्छन्।
यो समस्याको समाधान त अब आकाशे पानीकै भर पर्ने अवस्था छ है।
हो हजुर।
नेपालको कुराकानी गर्नुपर्दा बाँकीमा पनि त्यही नै रहन्छ। यसको समस्याको विकल्प त अब
हो, होइन, अहिले त पानी आइरहेछ, कुन कुन यो सिँचाइ योजना छ जहाँ जहाँ त्यो पुगिसकेछ किसानहरूले त्यहाँ त समयमा बेर्ना रोपेर ऊ तयार गरेर रोपिरहेछन्।
हजुर।
तर जहाँ जुन ठाउँमा अहिले सिँचाइ सुविधा पुगेको छैन त्यहाँ किसानहरूलाई मुख्य पानीको समस्या मैले देखेँ, किनभने पानी समयमा हुँदैन, उनीहरू चाहे जति न धान उत्पादन गर्न सक्छन्, न हिउँदे बाली लिन सक्छन्, न तरकारी लिन सक्छन्। त्यसैले कुनै पनि बालीको खेती गर्नको लागि मुख्य उन्नत बिउ, उन्नत जात र सिँचाइ मल प्रविधि पुग्यो भने किसानहरूले चाहे जति उत्पादन पाउन सक्छन्।
अब तपाईँहरूको अब खास गरी काम भनेकै बिउ उत्पादन गर्ने होइन, आविष्कार गर्ने, नयाँ नयाँ प्रजाति जातिको बिउहरू तपाईँले आविष्कार गरिरहनु भएको छ। तर अप्रत्यक्ष रूपमा किसानसँगको तपाईँको सम्पर्क रहन्छ नै होइन, उहाँसँगको सहकार्य या भनौँ अप्रत्यक्ष रूपमा भए पनि कस्तो खालको छ?
हुन्छ, जस्तै हामी अब अघि भने जस्तै हामी जात विकास गऱ्यौँ, त्यसको बिउ उत्पादन गऱ्यौँ। हामी कहाँ किसानहरूले अब किनभने यो अनुसन्धानको जस्तै अहिले सिजन थियो धानकै, हामी लगभग दुईवटा हाम्रो आफिस छ, त्यो आफिस मिलाएर धानको लगभग हामी मिलाएर 55-60 टन अहिले बिउ हामी मूल बिउ किसानहरूमा बिक्री वितरण गरेका छौँ, जुन विभिन्न सहकारी समूह कम्पनी स्रोत बिउको रूपमा लगेछन्। जो किसान पनि आएछन् उनीहरूलाई पनि हामी थोरै थोरै जस्तै किनभने यो स्रोत बिउ हो, स्रोत बिउ भएपछि यो लगेर बिउमै नै प्रयोग गर्ने हो। अब किसानहरू लगेपछि त्यो के हुन्छ, अब बिक्री गर्छन् या खाद्यान्नमा पर्छन्। त्यसैले मुख्य हाम्रो उद्देश्य के हो, हामी सहकारी समूहलाई दिने र त्यो फेरि बिउ बनाएर किसानहरूलाई दिने। तर किसानहरूलाई अलिक विश्वास हुन्छ कि यो अनुसन्धानको बिउ हो भने हामी अब किसान पुगेपछि उनीहरूलाई पनि हामी केही न केही मात्रामा कि यहाँ आएछन् भने र धेरै सरसल्लाह पनि हामी खेती प्रविधिको किसानहरू लिन आउँछन् र हामी विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेको हुन्छ।
हजुर।
जस्तै हामी अब अनुसन्धान छ, अब सिजन आउँछ, हामी विभिन्न हजारौँ जातहरू त्यहाँ अनुसन्धान गरेको हुन्छौँ, प्रविधिहरू हामी फार्मर फिल्ड डे भन्छौँ कि त्यो बोलाएर किसानहरूलाई यो जात यस्तो प्रविधि यो हो भने हामी देखाएर किसानहरू हामीबाट अब विभिन्न के भन्छन् प्रविधिहरू हामीबाट लिने गरेको हुन्छन् र उनीहरूको समस्या जुन आउँछ हामी त्यो समाधान गर्ने कोसिस गरिराखेको हुन्छौँ।
हजुर। जे होस्, किसानसँग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा तपाईँहरू टचमै हुनुहुन्छ, त्यो राम्रो कुरा पनि हो।
हजुर हजुर हजुर।
हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ किसानहरूलाई?
मैले अन्तिममा के भन्न चाहन्छु किसानलाई, किनभने सब किसान बिचरा यस्तो हो जुन संसारलाई होइन देशलाई मुख्य अब चाहे जे जति भइदियो भने बाँच्नको लागि खाना चाहियो होइन, त्यो उत्पादन गर्ने एउटा हाम्रो मेरुदण्ड हो।
मेरुदण्ड।
र किसानहरू बिचरा अब त्यो समस्यामा हुन्छन् किनभने उनीहरूलाई त्यही स्रोत साधन हुँदैन। म के भन्न चाहन्छु, चाहे जे जति स्रोत साधन हो किसानहरूले हरास मान्नु हुँदैन। आफ्नो स्रोत साधन अनुसार समयमा उन्नत बिउ उन्नत जात प्रयोग गरेर समयमा अब किसानहरूले अब बढीभन्दा बढी उत्पादन लियौँ, यही मेरो शुभकामना दिँदै होइन।
हजुर।
हजुर, जे हाम्रो स्रोत साधन छ त्यहीमा किसानहरूले प्रयोग गरेर बढीभन्दा बढी उत्पादन लिन मेरो शुभकामना छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण जानकारी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले विशेष गरी धान बालीका बारेमा कुराकानी गऱ्यौँ। कस्तो बिउ उत्पादन जुन गरेको छ अनुसन्धानले, त्यो अनुसारको बिउ हामीले लगायौँ भने राम्रो रहन्छ र कुन कुन कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने बारेमा कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कृषि अनुसन्धान निर्देशनालय लुम्बिनी प्रदेश खजुरा बाँकेका बालीविज्ञ रामदास चौधरी। यिनै कुराकानीसँगै आजलाई टिटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
फेरि पनि स्वागत छ दर्शक महानुभावहरू, हामी यतिखेर जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामीले हाम्रा जिल्लामा रहनुभएका जिल्ला सहकर्मीसँग जिल्लाको त्यहाँको अवस्था के छ भन्ने बारेमा र समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामी धान खेतीका बारेमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ हाम्रा सल्यान सहकर्मी प्रतीक शर्मा। प्रतीकजी।
हजुर सदस्यजी।
हजुर, अब असार महिना सुरु भइसकेको छ, खेतीपातीको मौसम सुरु छ, धान खेतीको सिजन छ। सल्यानमा के छ, किसानहरू कतिको यो चटारोमा हुनुहुन्छ धान लगाउने भनेर, पानी के कतिको मात्रामा परिरहेको छ?
सल्यान जिल्लामा धान रोपाइँका हिसाबले हेर्दाखेरि अहिले 20% मात्र खेतीयोग्य जमिनमा धान रोप्ने काम भएको छ। खास गरी अहिले पानी परेको छैन। पानी नपर्दाखेरि समस्या देखिएको छ। केही दिन अघि मनसुन सुरु भयो भनेर भनिए पनि त्यो एक दुई दिन केही मात्रामा पानी पर्यो, त्यो पुरै पनि पानी पर्न सकेन। त्यस हिसाबले हेर्दाखेरि सल्यान जिल्लामा अहिलेसम्म 20% धान रोप्ने जग्गामा चाहिँ धान रोपिएको पाइएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ धान रोपाइ अलिकति ढिलो भएको छ। अहिलेसम्म लगभग 40को हाराहारीमा रोपाइ भइसक्ने सल्यानमा कृषि विकास कार्यालय सल्यानका अनुसार अहिलेसम्म 20% मात्र धान रोपाइ भएको छ। र धान रोपाइ हुनुपर्ने क्षेत्रफल सल्यानको 7082 हेक्टर क्षेत्रफल हो, तर त्यसको धेरै भाग चाहिँ अब धान रोप्न बाँकी नै रहेको छ। खास गरी अब अहिले धान रोप्ने सिजन छ, तर किसानहरू मल नपाइरहेको अवस्था छ। सल्यान जिल्लामा माग अनुसारको मल चाहिँ आपूर्ति नभएको भनेर किसानहरूले भनिरहनु भएको छ। सल्यान जिल्लामा झन्डै झन्डै 300 मेट्रिक टन रासायनिक मल चाहिँ आवश्यक पर्नेमा अहिलेसम्म 82 मेट्रिक टन मात्र मल उपलब्ध भएको छ।
हजुर।
त्यसै गरी युरिया चाहिँ कति पनि पाइएको छैन। सल्यान जिल्लाका किसानहरूले युरिया मल चाहिँ कति पनि पाउनु भएको छैन। त्यही डिएपी मल 82 मेट्रिक टन आएको छ। त्यो डिएपी मल पनि 300 मेट्रिक टन चाहिनु पर्ने हो भने युरिया मल चाहिँ 280 मेट्रिक टन भन्दा बढी नै चाहिने हो, तर अहिलेसम्म जिरो भनौँ न, कति पनि चाहिँ आएको छैन भने पोटास चाहिँ स्टक रहेको छ, 50 बोरा पोटास स्टक रहेको छ। पोटास चाहिँ प्रयोग खासै सल्यान जिल्लामा किसानहरूले नगरेको भन्ने खालको चाहिँ कुरा उठिरहेको छ। अब असारको आज 5 गते हुँदासम्म पनि किसानहरूले धान रोपाइका लागि आवश्यक पर्ने मल नपाउनु यो दुःखद अवस्था रहेको छ।
हजुर।
साल ट्रेनिङ कर्पोरेसन शीतलपाटीका अनुसार अब अहिले मलको चाहिँ निकै अभाव चाहिँ रहेको छ।
हजुर, सल्यानमा अहिलेसम्म 20% मात्रै खेतीको जमिनमा धान भएको छ, जो चाहिँ अहिलेसम्म विगतको तुलनामा हेर्ने हो भने 40% धान खेती हुनुपर्ने हो। सिँचाइको अभावले अब पानी नपर्दाखेरि त्यो समस्या भएको छ भन्नुभएको छ। मलको अभाव पनि अब छ, अब देशभरि नै मलको अभाव छ भने सल्यान पनि पछि नपर्ने कुरा नै भएन। अब मलको अभाव केही मात्रामा भए पनि समस्याको समाधान गर्नको लागि कहिलेसम्म किसानले मल प्राप्त गर्नुहुनेछ, के छ?
अहिलेसम्मको स्थिति हेर्दाखेरि मल पाउने सम्भावना अब कम छ, तर अब किसानहरू पनि रासायनिक मलतिर नै बढी आकर्षित भएको देखियो।
हजुर।
यस हिसाबले हेर्दाखेरि अब मलको विकल्प अरू मलहरू को चाहिँ स्थानीय मल उत्पादनमा चाहिँ जोड दिने हिसाबले कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हो। भकार सुधार लगायतका कामहरू कृषि विकास कार्यालय, त्यसपछि पशु विकास कार्यालयले यस्ता कामहरू अघि बढाएको भनिए तापनि अरू प्राङ्गारिक मलहरू, अरू चाहिँ मलहरूको वैकल्पिक बाटो खोजी गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। अब अहिलेसम्म युरिया मल नै कति पनि आएको छैन भनेपछि त्यो आउँछ जस्तो लाग्दैन। मल नै खोसाखोसको स्थिति छ, देशमै मलको अभाव छ। अब सल्यानमा आउँछ भन्ने अवस्था चाहिँ देखिँदैन। र पोटासभरि स्टक छ, 50 बोरा पोटास स्टक छ, तर त्यो किसानहरूले प्रयोग गर्दैनन्, पोटास प्रयोग गर्दैनन्। डिएपी र युरिया मलको चाहिँ माग छ, युरिया आएकै छैन र अब डिएपी 82 मेट्रिक टन मल आएको पनि त्यो मल चाहिँ अब बाँड्दा बाँड्दै नपुगेको भन्ने खालको अवस्था छ। ल्याउने प्रयास त भइरहेको भनिएको छ, तर अब आउँछ आउँदैन ठ्याक्कै भन्न सकिने अवस्था छैन।
हजुर, जस्तो समग्रमा चाहिँ सल्यानका किसानहरूको चाहिँ अब समस्या धेरै होलान्, त्यसमध्ये पनि प्रमुख समस्या चाहिँ के रहन्छ?
अब खास गरी अब यो अहिले त यो मौसम पानी नपर्दाखेरि केही ढिला रोपाई हुने नै देखियो। अब यो एक हिसाबले हेर्दाखेरि सिँचाइको समस्या पनि अब देखियो भन्नु नै पर्यो यस हिसाबले हेर्दाखेरि। खास गरी अब यो मल चाहिँ प्रत्येक वर्ष नपाउने समस्या चाहिँ छ। अघिल्लो वर्ष पनि त्यस्तै खालको समस्या थियो। गोडमेल गर्ने समयमा किसानहरूले मल पाएका थिएनन्। अहिले खेतीपातीको सिजनमा मात्रै होइन, गोडमेलको समयमा पनि मल नपाउने समस्या त उत्तिकै छ। अब समग्रमा हेर्दाखेरि अब तपाईँले भन्न खोज्नु भएको किसानको समस्या के भन्दाखेरि उत्पादित वस्तुहरूले बजार नपाउने र बजारसम्म लैजानका लागि हामीले जुन सडक पूर्वाधार निर्माण गर्नुपर्ने हो त्यसमा कहीँ न कहीँ समस्या देखिन्छ। सल्यान जिल्ला त अब कृषि उत्पादनका हिसाबले हेर्दाखेरि फलफुल, आलु उत्पादनका हिसाबले चाहिँ राम्रै मानिन्छ। अब कपुरकोट क्षेत्र त झन् बेमौसमी तरकारीको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। अब त्यो क्षेत्रमा पनि सिँचाइ र मलको चाहिँ समस्या नै देखिन्छ।
हजुर, हुन्छ प्रतीकजी, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद छ।
हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हाम्रा सल्यान सहकर्मी प्रतीक शर्मा। उहाँका अनुसार पनि सल्यानमा पनि अब सिँचाइको समस्या छ, पानी नपर्दाखेरि जति मात्रामा खेतीयोग्य या भनौँ धान लगाउनु पर्ने हो त्यो मात्रामा भएको छैन। अहिलेसम्म 20% मात्र खेतमा चाहिँ धान रोपिएको छ भन्नुभएको छ। त्यहाँको किसानको प्रमुख समस्या भनेकै देशभरिको किसानको समस्या जस्तै मलको अभाव छ, मल पाउनु भएको छैन, मलको अभावले पिरोलिरहेको छ। सिँचाइ या भनौँ पानीको अभाव हुँदाखेरि जति मात्रामा लगाउनु पर्ने हो त्यो मात्रामा खेती हुन सकिरहेको छैन र खेतीपाती गरिसकेपछि जुन हुन्छ वस्तु त्यसलाई चाहिँ बजारसम्म पुर्याउन या भनौँ बजारको अभाव पनि रहन्छ भनेर भन्नुभएको छ। किसानका समस्याहरू, देशैभरिका किसानहरूको समस्या जुन मलको अभाव छ त्यो चाहिँ छिटोभन्दा छिटो समस्या होस्, किसानहरूले चाहिँ एकदमै मन लगाएर आफ्नो बाली चाहिँ लगाउन पाउनुहोस् भन्न पनि चाहन्छु। यिनै कुराकानीसँगै आजलाई मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।